मध्य असार लाग्दा पनि मनसुन सक्रिय भई पर्याप्त पानी नपर्दा लमजुङमा पर्याप्त धान रोपाई हुन सकेको छैन। मध्य असार भइसक्दा पनि जम्मा 15% मात्र धान रोपाई भएको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। मानो रोपेर मुरी उब्जाउने समयमा मनसुनले धोका दिँदा किसानहरू चिन्तित बनेका छन्। मानो खाएर मुरी उब्जाउने महिना हो असार। यति बेला देशभरका कृषकहरूलाई रोपाईको चटारो हुनुपर्ने हो, तर मूल फुट्ने गरी वर्षा नभएकाले यस वर्ष लमजुङमा पनि रोपाई ढिलो भएको छ। असारे भाका घन्कने समयमा पनि किसानहरू आकाशतिर हेरेर तारा गन्न बाध्य भएका छन्। खेतको ब्याड सुक्ने पीरले पनि उनीहरूलाई सताएको छ। धान रोप्न योग्य खेत मध्ये 40% खेतमा मकै खेती लगाइएको छ भने बाँकी खेत खाली भए पनि पर्याप्त सिंचाईको सुविधा नभएकाले रोपाई ढिलो भएको जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। कृषि कार्यालयका अनुसार जिल्लाका 45,050 हेक्टर क्षेत्रफल जमिन खेती योग्य मध्ये 16,612 हेक्टर क्षेत्रफलमा धान खेती हुँदै आएको छ। जसमध्ये जिल्लामा वार्षिक 50,862 मेट्रिक टन धान उत्पादन हुने जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। जसमध्ये 15,702 हेक्टर क्षेत्रफल जमिनमा बर्खे धान हुने कार्यालयले जनाएको छ। त्यस्तै जिल्लाको 910 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने गर्दछ। जिल्लामा 5,000 हेक्टर जमिनमा मात्र सिंचाईको सुविधा पुगेको छ। सिंचाई भएका र खोला आसपासका क्षेत्रमा रोपाई धमाधम भए पनि अन्य क्षेत्रका कृषक भने वर्षा कुरेर बसेको बताइएको छ। अझै 85% खेतमा रोपाई हुन बाँकी छ। मनसुन सुरु भए पनि मूल फुट्ने गरी वर्षा नभएकाले सिंचाई नभएका ठाउँमा रोपाई गर्न समस्या परेको बताइएको छ। बाह्रै मास सिंचाई हुने खेतमा रोपाईका लागि समस्या नभए पनि अन्य ठाउँका कृषक भने वर्षा प्रभावकारी भएपछि मात्र रोप्ने तयारी गरिरहेका छन्। जिल्लामा केही ठूला सिंचाई योजनाहरू निर्माण भएकाले केही जमिनमा मात्रै बाह्रै मास सिंचाई हुन सक्ने जिल्ला कृषि विकास कार्यालय लमजुङले जनाएको छ। जिल्ला प्रहरी कार्यालय लमजुङ अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्र लमजुङले जिल्लामा जबरजस्तीकरण तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी अभियान सुरु गरेको छ। टोलटोलमा प्रहरी अभियान अन्तर्गत बेसी शहरमा जबरजस्तीकरण तथा लैङ्गिक हिंसा न्यूनीकरण सम्बन्धी अन्तर्क्रिया गरेको छ। जिल्लामा पछिल्लो समय जबरजस्तीकरण घटना बढेको भन्दै उक्त सचेतना कार्यक्रम सञ्चालन गरिएको जिल्ला प्रहरी कार्यालय लमजुङ अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्रका प्रमुख नन्दु अधिकारीले बताउनुभयो। जिल्लाको सदरमुकामबाट सुरु गरिएको अभियान अब 8वटै स्थानीय तहमा सञ्चालन गरिनेछ। अधिकारीले प्रहरी कार्यालय अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्रले जबरजस्ती करनी, महिला हिंसा जस्ता अपराध न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको छ। गाउँ गाउँमा महिला समूह बालबालिका बीचमा सचेतनामूलक कार्यक्रम गरिने बताइएको छ। बेसी शहरमा आमा समूहका बीच सञ्चालन गरिएको सचेतना कार्यक्रममा अधिकारीले जबरजस्ती करनी, कैद र सजाय, महिला हिंसा, सबुत प्रमाण संकलन सम्बन्धी विषयमा प्रशिक्षण समेत दिनुभएको थियो। जिल्ला प्रहरी कार्यालय लमजुङका प्रहरी प्रमुख यादव ढकालले पछिल्लो समय जिल्लामा जबरजस्तीका घटना बढेको भन्दै यस्ता घटना न्यूनीकरण गर्न समुदायमा पुगी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय लमजुङ अन्तर्गत महिला तथा बालबालिका सेवा केन्द्रको आयोजना र सामुदायिक सेवा केन्द्र बेसीशहरको सहयोगमा उक्त कार्यक्रम सञ्चालन गरिएको हो।